Title sponsor Khalti Digital Wallet.
सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
नमस्कार, मेरो नाम मुकुन्द काफ्ले र मेरो आजको कविता उहाँहरूको लागि समर्पित छ जसले सानैमा आफ्नो मातापिताको माया गुमाउनु भयो, मातापिताबाट बिछोड हुनुभयो र त्यो बिछोडको पीडा सायद कल्पनाभन्दा पनि बाहिरको हो। हरेक बिहान त्यो धमिलो बिम्बले झकझकाउने गर्छ। उत्तरसँग समाहित हुन नसकेका ती प्रश्नले थपथपाउने गर्छ। मेरो तोते बोली पड्किन नसक्ने बेलामा पड्किएका थिए ती विद्रोहका बारुदहरू र त्यही बारुदको मुस्लोमा उडेर हराएका थिए मेरा बाआमा, आफ्नो धमिलो मुहार मेरो मस्तिष्कमा सुम्पिएर। त्यो जीवन स्लाइस अफ हेभनभन्दा कम थिएन। त्यो जीवन स्लाइस अफ हेभनभन्दा कम थिएन जब अलौकिक स्पर्शमा लाडिएर बाँच्न सिक्दै थिएँ। यो जीवन सोयल अन the hell जस्तै भएको छ। यी अस्वाभाविक समयका छालसँग अनिश्चित भविष्य लिएर बाँच्दैछु। थाहा छ मम्मी, मैले पहिलोचोटि दुई खुट्टाले टेकेर धरतीलाई ठेल्न खोज्दा, मैले पहिलोचोटि टेकेर दुई खुट्टाले धरतीलाई ठेल्न खोज्दा मेरो दाहिने हात बुबासँग थियो अनि देब्रे हात तपाईँसँग। त्यसैले त हो, कहिलेकाहीँ गल्ती गरिहालेँ भने पनि दाहिने हातले दाहिने गालामा बेसमरी बजाउँछु अनि देब्रे हातले दाहिने हातलाई धाप मार्दै दाहिने गाला मुसार्ने गर्छु। तपाईँ गएदेखि काकाले आसनमा राखेका छन्। तपाईँ गएदेखि काकाको आसनमा बसेको म एउटा सनले पाउने मायाबाट वञ्चित छु। म जन्मिँदा बिघ्नै उत्साहले भरिएको मेरो काकीको मुहारबाट खुसीका दाना खै कसरी हराइदिन्छन्। सायद जन्माउने आमा र हुर्काउने आमाको असीमित माया भगवान कृष्णको गाथामा मात्र सीमित हुँदा हुन्। त्यो रापिलो घाम, बबुरो शरीरलाई लगाम दिएर नाङ्गो खेतमा जोतिनुको पीडा, हलो एक छेउबाट अर्को छेउसम्म सार्दा बनेको त्यो लामो धर्सोभन्दा नि लामा हुँदा हुन्। विडम्बनाको त्यो खाडलमा पसेको म सत्यको भर्याङ लिएर निस्किन खोज्दैछु। विडम्बनाको त्यो खाडलमा पसेको म सत्यको भर्याङ लिएर निस्किन खोज्दैछु। मेरो हरेक प्रयत्न त्यो समाजले तेर्साएका अनेकन पर्खालसँग ठोकिन्छन् अनि फोडिन्छन् ती दृढ सङ्कल्पका बेलुन। फिक्का भइदिन्छन् ती सपना, फिक्का हुन्छु म। समाजले हरेक वर्ष जन्मोत्सवको हर्ष मनाइरहँदा, समाजले हरेक वर्ष जन्मोत्सवको हर्ष मनाइरहँदा मेरो हर्ष श्राद्धले थिचिदिन्छ। केश मुण्डन गर्दा भुइँमा छिरेलिएका ती प्रत्येक केशलाई प्रश्न गर्छु, आखिर मलाई नै किन? जुन बेलादेखि मलाई हेला गर्न थालियो, जुन बेलादेखि मलाई हेला गर्न थालियो, त्यही बेलादेखि वास्तविक धरातल च्यापेर सपनाको भुमरीमा रुमलिँदैछु र त्यही वास्तविक धरातलको तलामा तल तल उभि प्रश्न गर्छु, आखिर मलाई नै किन? पितृ नमस्य दिवेच शूद्रा सोधाभुजा काम्य फलाभिसन्धौ। नास्ति मातृसमा छाया, नास्ति मातृसमा गति, नास्ति मातृसमा त्राण, नास्ति मातृसमा प्रपा। माता पिताको निसन्देह प्रेम अनि सद्भाव झल्काउने यी श्लोकका प्रत्येक अक्षरलाई सोध्छु, आखिर मलाई नै किन?